नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। उपस्थित छु म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। देशको समृद्धिमा टेवा पुर्याउने उद्देश्यले अवैतनिक वाणिज्य दूतहरूको क्षेत्रीय सम्मेलन काठमाडौँमा सुरु। क्षेत्रीय सहकारी र साझेदारीलाई परराष्ट्र नीतिको केन्द्रमा राखिएको उपराष्ट्रपति नन्दबहादुर पुनको भनाई। बैंक मर्जर कसैको कर काप र हतारमा गरिने विषय नभएको अर्थमन्त्री खतिवडाको उद्घोष। बैंकहरूले आफू बलियो बन्न ग्राहकलाई पनि बलियो बनाउनु पर्ने कुरामा जोड। कुनै पनि कर्मचारी सरकारले तोकेको स्थानमा जानु कर्मचारीको दायित्व। सरुवा र बढुवाका विषयमा कर्मचारीले अनावश्यक अडान राख्न नहुने सामान्य प्रशासन मन्त्री पण्डितको भनाई। लिपुलेखको विषयमा देशैभर विरोध। सरकारले गरेको निर्णयलाई समर्थन गर्दै डाक्टर केसीद्वारा अनसन स्थगित। र भारतमा जारी अन्डर 19 च्यालेन्ज एक दिवसीय क्रिकेटमा नेपालको लगातार दोस्रो हार। अब नाइस न्युज अपडेट विस्तारमा। आर्थिक कूटनीतिको माध्यमबाट मुलुकको समृद्धिमा टेवा पुर्याउने उद्देश्यले अवैतनिक वाणिज्य दूतहरूको क्षेत्रीय सम्मेलन बुधबारदेखि काठमाडौँमा सुरु भएको छ। सम्मेलनको उपराष्ट्रपति नन्दबहादुर पुनले उद्घाटन गर्नुभयो। सम्मेलनको उद्घाटन सत्रमा परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले नेपाल राजनीतिक स्थायित्वसँगै आर्थिक रूपान्तरणमा प्रवेश गरेको उल्लेख गर्दै आर्थिक रूपले समृद्ध नेपाल निर्माण नै अहिलेको सरकारको प्राथमिकता भएको बताउनुभयो। उहाँले दिगो विकास लक्ष्य हासिल गर्दै सन् 2030 सम्म नेपाललाई मध्यम आयुक्त मुलुकका रूपमा उभ्याउने गरी सरकारले आफ्नो कामलाई तीव्र गतिमा अघि बढाएको बताउनुभयो। मन्त्री ज्ञवालीले संवैधानिक रूपमा नै सबै नागरिकलाई सामाजिक न्याय प्रदान गर्दै समृद्ध नेपाल र सुखी नेपाली परिकल्पना साकार पार्ने संकल्पका साथ सरकार अगाडि बढेको बताउनुभयो। मुलुकको समग्र विकासका लागि वैदेशिक पुँजी भित्राउन सरकारले लगानी सम्बन्धी ऐन कानून जारी गरेको जानकारी गराउँदै उहाँले नेपालमा लगानीका लागि पहल गर्न आग्रह गर्नुभयो। नेपालको परराष्ट्र नीतिको मूलभूत तत्त्व पञ्चशीलका सिद्धान्त भएको र सबै मुलुकसँग समानताका आधारमा व्यवहार गरिने बताउँदै उहाँले क्षेत्रीय सहकारी र साझेदारीलाई परराष्ट्र नीतिको केन्द्रमा रहेको स्पष्ट पार्नुभयो।
Nepal's interest abroad and to provide consular services to Nepali nationals. We understand the similar responsibility you all carry on behalf of the respective countries you represent. What we need more is even stronger solidarity among ourselves for deeper connectivity, linkages, support and cooperation among ourselves and the countries we represent. In this sense, this gathering of honorary consuls from the Asia region in Kathmandu assumes a special significance in promoting regional dimension of the cooperative endeavors we all are undertaking in course of the conduct of your duties.
3 दिनसम्म चल्ने लैङ्गिक समानता, जलवायु परिवर्तन र हिमनदी पग्लने सम्पर्क सञ्जाल र समृद्धि जस्ता विषयमा छलफल हुनेछ। अवैतनिक वाणिज्य दूतहरूको संस्था HCCN र वाणिज्य दूतको विश्व महासंघले आयोजना गरेको सम्मेलनमा आर्थिक कूटनीतिको विस्तार, व्यापार, पर्यटन, संस्कृति तथा सामाजिक क्रियाकलापको माध्यमबाट समृद्धिमा साझेदारी गर्ने कार्यक्रम रहेको बताइएको छ। सम्मेलनमा 200 प्रतिनिधिहरूको सहभागिता रहेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले बैंकहरूलाई मर्जरमा जान बाध्यकारी नभएको बताउनु भएको छ। बुधबार काठमाडौँमा कामना सेवा विकास बैंकको 13औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै उहाँले बैंक मर्जर कसैको कर काप र हतारमा गरिने विषय नभएको बताउनुभयो। उहाँले सरकार बाध्यकारी मर्जरको पक्षमा नरहेको र नेपालमा बाध्यकारी मर्जर गराउन सम्भव नरहेको बताउनुभयो। उहाँले दक्षिण एसियामा नेपालका बैंकहरू नियमनकारी निकायको सुपरिवेक्षणको हिसाबले, निष्क्रिय कर्जाका हिसाबमा र सम्पूर्ण व्यवस्थापनको हिसाबले तुलनात्मक रूपमा उत्कृष्ट भएको प्रतिक्रिया दिनुभयो। उहाँले बैंकहरूले आफू बलियो बन्न ग्राहकलाई पनि बलियो बनाउनु पर्ने बताउनुभयो। उपभोगमा गर्ने कर्जा लगानीले एकपटक नाफा भए पनि दीर्घकालीन रूपमा भने नहुने, तर उत्पादन कर्जा थोरै भए पनि दीर्घकालीन नाफा हुने उहाँले बताउनुभयो।
यो पुस मसान्तभित्रमा कुनै न कुनै रूपमा ब्याङ्किङ सेवाको पहुँच ती स्थानीय तह, बाँकी स्थानीय तहले पनि पाउन् भन्ने गरी काम गर्नुपर्नेछ। नेपाल राष्ट्र ब्याङ्कलाई मैले त्यसमा अलिक तागेताका साथ काम गर्न अनुरोध पनि गरेँ र यसरी अहिले मुलुकमा मैले अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालिरहँदा पनि 5,500 ब्याङ्क शाखा पुगेको थिएँ। अहिले झन्डै झन्डै 9,000 पुग्न लागिसक्यो। करिब 2 वर्षको बिचमा झन्डै दोब्बर हुन थाल्यो ब्याङ्कको शाखा। अधिकांश शाखाहरू नाफा हुनुहुन्छ, एउटा दुईटा शाखाहरूमा मात्रै नाफा भएको छैन भन्नुभएको छ। तर त्यो चाहिँ केही सामाजिक उत्तरदायित्व पनि हुन्छ, केही राजकीय उत्तरदायित्व पनि हुन्छ। त्यो पुरा गर्नलाई त्यो गरिदिनुहुन्छ र अन्य शाखाको नाफाबाट त्यसलाई क्षतिपूर्ति गर्नुहुन्छ। त्यो ठुलो कुरो भएन। त्यसमा सन्तुष्टि लिने ठाउँ छ। मैले सन्तुष्टि पोखेको हुँ, यो राम्रो भएको छ भन्ने। दोस्रो कुरा मैले भन्नुपर्ने के हो भने नेपालमा चाहिँ विकासको गति सुस्त भयो, नेपालमा औद्योगिक व्यावसायिक वातावरण त्यति राम्रो बनेन भन्ने पनि एक थरीको गुनासो छ। एउटा सानो सेक्सनको यो गुनासो छ। मैले उहाँहरूलाई सोध्ने गरेको छु, यदि त्यसो हो भने ब्याङ्कमा ऋणको लागि थाकमाथि थाक निवेदन कसरी पर्ने हो? त्यति धेरै कर्जाको माग के को लागि हो? पुराण लाउन त पक्कै होइन होला, व्यवसाय नै गर्नको लागि हो। यदि व्यवसाय गर्नको लागि हो भने त व्यावसायिक वातावरण त रहेछ नि त मुलुकमा।
मन्त्री खतिवड़ाले विकास बैंकलाई साना तथा मझौला उद्योगमा लगानी बढाउन आग्रह पनि गर्नुभयो। कामना सेवा बैंकले वार्षिकोत्सव कार्यक्रममा देशका 52 ठाउँमा 52 शाखा विस्तार गरेको बताएको छ। 13औं वार्षिकोत्सव कार्यक्रममा 7वटै प्रदेशमा 52 शाखा विस्तार गरेको हो। हाल बैंकले 26 अर्ब बराबरको निक्षेप सङ्कलन गरेको छ भने 22.5% अर्ब ऋण प्रवाह गरेको जनाएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले बढुवाका लागि मात्र दुर्गम क्षेत्रमा जाने प्रवृत्ति कर्मचारीभित्र बढेको बताउनु भएको छ। सिंहदरबारमा बुधबार बसेको संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि प्रतिवेदनका सम्बन्धमा भएको छलफलका क्रममा उहाँले सरकारले दुर्गममा सरुवा गर्दा विरोध गर्ने तर बढुवाका लागि नबर पुर्याउन दुर्गम जान खोज्ने प्रवृत्ति बढेको बताउनुभयो। उहाँले कुनै पनि कर्मचारीलाई सरकारले अन्याय नगरेको भन्दै सरकारले तोकेको स्थानमा जानु कर्मचारीको दायित्व भएको जिकिर गर्नुभयो। कामलाई नै बाधा बनाएर कोही कर्मचारी बसे त्यस्ता कर्मचारीलाई कामबाट निकाल्न मिल्ने विषयमा पनि छलफल भइरहेको उहाँको भनाइ छ। मन्त्री पण्डितले कर्मचारीको सरुवा तथा पदस्थापनाका बारेमा कर्मचारीलाई नै सहज हुने गरी काम हुने तर कर्मचारीले पनि अनावश्यक अडान राख्न नहुने जिकिर गर्नुभयो।
तलदेखि माथि आउने त्यो भएकोले गर्दाखेरि हाम्रो पनि सोच त्यही अनुरूप हो र हामीले चाहिँ भौगोलिकको निम्ति हामीले पहिला एउटा चाहिँ सहसचिवको नेतृत्वमा पुनर् चाहिँ मूल्याङ्कन गर्नुपर्ने भएकोले गर्दा एउटा टोली बनाएर त्यसले काम गरिरहेको, कति गरेको छ, फाइनलमा पुगी नसकेको, यो ऐन आइसकेपछि त्यो पनि आउला। त्यसले गर्दाखेरि अहिले पनि नेपालमा पनि म मानौँ कि अहिले काठमाडौँमा रहेको व्यक्ति कोही चाहिँ म एकैचोटि चाहिँ दार्चुला पुग्छु कि वा चाहिँ धादिङ पुग्छु कि भनेर चाहिँ त्यो एकैचोटि नम्बरिङमा गएपछि त्यो यो नम्बरमा पुग्छु भन्ने चाहिँ हुन्छ, नभए कार्यालय नै चाहिँ हुने स्थिति त्यहाँ पनि छैन, यहाँ पनि छैन। र त्यहाँ पनि के हो भने त्यसलाई चाहिँ व्यवस्थापन गरिएको छ, तर 100मा 100% त्यो बाहेक होइन, विकल्प पनि अलिकति राखी छोडिएको स्थिति त्यहाँ पनि छ।
बैठकमा समिति सदस्यले निजामती कर्मचारीको गुनासो पटक पटक आउने गरेको भन्दै यस विषयलाई दीर्घकालीन समाधान खोज्ने गरी काम गर्न सरकारलाई सुझाव दिएका थिए। नेपाल भ्रमणमा रहनुभएका बङ्गलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हमिदसँग नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आज शिष्टाचार भेट गर्नुभएको छ। भेटमा दुई देशबीच आपसी हित, आर्थिक साझेदारी र विकासका विषयमा समेत छलफल भएको भेटवार्तामा सहभागी काङ्ग्रेस नेता डाक्टर नारायण खड्काले जानकारी दिनुभएको छ।
भेटमा सभापति देउवाले व्यापार कनेक्टिभिटी, जलविद्युत आयोजना निर्माण र नेपालबाट विद्युत खरिद गर्ने विषयलाई प्राथमिकतामा राखेर कुराकानी गर्नुभएको थियो। प्रतिउत्तरमा राष्ट्रपति हमिदले नेपालमा लगानी गर्न इच्छा व्यक्त गर्नुका साथै विद्युत खरिद गर्न पनि बङ्गलादेश तयार रहेको बताउनु भएको डाक्टर खड्काले जानकारी दिनुभयो। उहाँका अनुसार राष्ट्रपति हमिदले उच्चस्तरीय भ्रमण कम भएको प्रसङ्ग जोड्दै भ्रमण बढाउनु पर्नेमा पनि जोड दिनुभएको थियो। बङ्गलादेशको स्वतन्त्रता क्रान्तिमा नेपालले सहयोग गरेकोमा उहाँले खुसी व्यक्त गर्दै योगदान पुर्याउने 13 नेपालीलाई सम्मान गरिएको जानकारी गराउनु भएको थियो। राष्ट्रपति हमिद राष्ट्रपति विद्यादेवी भण्डारीको निमन्त्रणामा नेपालको 4 दिने औपचारिक सद्भावना भ्रमणका क्रममा नेपालमा हुनुहुन्छ। यसअघि मंगलबार उहाँसँग परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले भेटवार्ता गर्नुभएको थियो भने आज राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना र नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालसँग पनि भेट गरिसक्नु भएको छ। आजै नेपाली समकक्षी राष्ट्रपति भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओलीबीच पनि राष्ट्रपति हमिदको भेटवार्ता भएको छ। भक्तपुर दरबार स्क्वायरको बुधबार अवलोकन भ्रमण गर्नुभएका उहाँले बिहिबार कास्कीको पोखरा र शुक्रबार काठमाडौँको चन्द्रागिरीको भ्रमण गर्ने कार्यतालिका रहेको छ। मंगलबार आउनुभएका राष्ट्रपति हमिद भ्रमण सम्पन्न गरी यही कार्तिक 29 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ। डडेलधुरामा अनसनरत डाक्टर गोविन्द केसीले मंगलबार साँझ अनसन स्थगित गर्नुभएको छ। लिपुलेखको विषयमा सरकारले गरेका निर्णयलाई समर्थन गर्दै डाक्टर केसीले 9 दिनदेखि जारी राखेको अनसन स्थगित गर्नुभएको हो। भारतले जारी गरेको नयाँ नक्सामा कालापानी, लिपुलेख लगायतका स्थान समेटिएको भन्दै देशैभर यतिखेर विरोध भइरहेको छ। डाक्टर केसीले लिपियाधुरासम्मको भूभाग भारतमा समेटिएको विषयले स्तब्ध भएको उल्लेख गर्दै तत्कालका लागि अनसन स्थगित गरेको जानकारी दिनुभयो। डाक्टर केसीले अमरगढी नगरपालिका 4 का 4 वर्षीय बालक श्री आश जैरूको हातबाट जुस पिएर अनसन तोड्नु भएको हो। राष्ट्रियताका विषयमा एकजुट भई नेपालको भूमिको रक्षा गर्नका लागि समेत उहाँले आग्रह गर्नुभएको छ। नेपाल निर्माण व्यवसायी महासंघले सार्वजनिक खरिद नियमावली पटक पटक संशोधन हुँदै आए पनि व्यवसायीहरूको माग सम्बोधन नभएको भन्दै आन्दोलनको घोषणा गरेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासंघले सरकारवाला निकायबाट व्यवसायीहरूको माग सम्बोधन नभएकाले आन्दोलनमा जानु परेको समेत जनाएको छ। आगामी एक हप्ताभित्रमा माग सम्बोधन नभए सार्वजनिक खरिद अनुगमन कार्यालय, सडक विभाग, सहरी विकास तथा भवन निर्माण विभाग लगायतका सम्बन्धित निकायहरूमा धरना दिने, घेराउ गर्ने, तालाबन्दी गर्ने महासंघले जानकारी दिएको छ। यस्तै हेभी यन्त्र उपकरण सडकमा राख्ने, निर्माण कार्यहरू ठप्प राख्ने, टेन्डर बहिष्कार गर्ने, निर्माण व्यवसायीहरूको इजाजत पत्र समेत सरकारलाई बुझाउने लगायतका विविध विरोधका कार्यक्रमहरू चरणबद्ध रूपमा सञ्चालन गर्ने महासंघले जनाएको छ। गत साउन 16 गते नेपाल राजपत्रमा तेस्रो पटक संशोधन गरी प्रकाशित सार्वजनिक खरिद 8औं संशोधन नियमावली 2076मा केही सकारात्मक प्रावधान रहे तापनि तिनको कार्यान्वयन नभएको महासंघले जनाएको छ। महासंघका अध्यक्ष रवि सिंहले अधिकांश परियोजनामा क्षमताभन्दा बढीका काम लिँदा समस्या देखिएको जानकारी दिँदै समस्या समाधानका लागि महासंघले दिएका सुझावहरू सम्बन्धित निकायहरूबाट कार्यान्वयन नहुनु दुर्भाग्यपूर्ण भएको धारणा राख्नुभयो।
हामीसँग भएका समस्याहरू हामीले उजागर गरेका हौँ र हामीले सरकारसँग सहकार्य गरेरै नै अगाडि बढिरहेको। अहिलेसम्म यो वैशाखबाट हामी आन्दोलित थियौँ। अहिले हामी आएर असो कार्तिक महिनासम्म हामीले धैर्यताका साथ सरकारसँग संवाद पनि गरेका हौँ र हामीले सरकारका विभिन्न निकायमा हाम्रो सरोकारवाला सार्वजनिक खरिद अनुगमन कार्य टिपिओमादेखि लिएर भौतिक पूर्वाधार मन्त्रीज्यूदेखि लिएर मुख्य सचिवज्यूदेखि लिएर सम्मान्य प्रधानमन्त्रीज्यूसँग पनि हामीले हाम्रो कुराहरू राख्ने प्रयास पनि गऱ्यौँ र केही हदसम्म हामीले त्यो मौका पनि पायौँ र त्यस बेला उहाँ एकदमै सकारात्मक हिसाबले तपाईँहरूको सम्पूर्ण समस्याहरूलाई समाधान गरिदिन्छु भनेर हामी आश्वस्त पनि भएका थियौँ र उहाँले त्यही अनुसारै आठौँ संशोधन ल्याउँदाखेरि हामी विश्वस्त पनि के भएको थियो भने आठौँ संशोधन हामीले सरसर हेर्दाखेरि हाम्रो कुराहरू धेरैलाई सम्बोधन गरिसकेका थियो, त्यही भएर हामीले त्यसलाई स्वागत पनि गरेका थियौँ। तर कार्यान्वयन पक्षमा पनि सरकार लाग्नु पर्यो नि, त्यो कार्यान्वयन गराउने, म्याथअप गराउने जिम्मेवारी त सरकारी अधिकारीहरूकै हो।
उहाँले नेपाली निर्माण व्यवसायीहरू संलग्न हुनै नपाउने गरी अहिले पनि बोलपत्रहरू आह्वान भइरहेको आरोप पनि लगाउनुभयो। संशोधित नियमावलीमा कायम भए बमोजिमको नयाँ ढाँचालाई खारेज गरी आर्थिक भार नपर्ने गरी साबिक अनुसारकै ढाँचा बमोजिम संशोधन हुनुपर्ने महासंघको भनाइ छ। नेपाल पत्रकार महासंघले श्रमजीवी पत्रकारको हकहित र अधिकारका लागि वृहत सञ्चार आन्दोलन गर्ने भएको छ। महासंघले सबै सञ्चार गृहमा कार्यरत पत्रकार, कर्मचारी र कामदारका हातमा अनिवार्य रूपमा नियुक्ति पत्र, नियमित न्यूनतम पारिश्रमिक र श्रमजीवी पत्रकार ऐन पूर्ण कार्यान्वयनका लागि निर्णायक आन्दोलन गरिने जनाएको छ। सो कार्यका लागि महासंघका केन्द्र, प्रदेश र सबै शाखाका नेतृत्वले आआफ्ना स्थानबाट दबाव अभियानको नेतृत्व गर्नेछन्। केन्द्रको आह्वान र श्रमजीवी पत्रकार हकहित प्रवर्धन समितिको योजनामा महासंघ केन्द्र, प्रदेश र जिल्ला तथा प्रतिष्ठान शाखा एसोसिएटेड संस्थाबाट सञ्चार गृहमा चरणबद्ध अनुगमन र ऐन कार्यान्वयन नगर्नेलाई आन्दोलन गर्ने गरी कार्यक्रम तय गरिएको महासचिव रमेश विष्टले जानकारी दिनुभयो। त्यसैगरी प्रेस स्वतन्त्रता, पत्रकारको सुरक्षा, श्रमजीवी पत्रकार ऐन कार्यान्वयन, पत्रकार आचार संहिता पालना र पत्रकार महासंघको सदस्यता शुद्धिकरण र सुदृढीकरणका लागि महासंघका अध्यक्षको नेतृत्वमा आगामी माघ महिनामा 7वटै प्रदेशमा विशेष केन्द्रीय अभियान पनि सञ्चालन गरिने पत्रकार महासंघले जनाएको छ। श्रमजीवी पत्रकार ऐन 2051 बमोजिम नियुक्ति, पारिश्रमिक लगायतका सेवा सुविधा श्रमजीवी पत्रकारलाई अधिकारका रूपमा उपलब्ध गराउनु पर्ने मागसहित विभिन्न समयमा महासंघले सङ्घर्ष गर्दै आएको बताइएको छ। महासंघको हालै सम्पन्न केन्द्रीय समितिको बैठकले राज्यका संघ, प्रदेश र स्थानीय तहले निर्माण गरेका, संसदमा प्रस्तुत गरिसकेका तथा मस्यौदा हुँदै गरेका सञ्चार सम्बन्धी र अन्य कुनै पनि कानुनमा प्रेस तथा अभिव्यक्तिगत स्वतन्त्रतालाई नियन्त्रण गर्ने, खुम्च्याउने वा कुनै पनि प्रकारले अवरोध पुर्याउने खालका प्रावधान राखिएमा त्यसलाई अस्वीकार गरी प्रेस तथा अभिव्यक्तिगत स्वतन्त्रता मैत्री कानुन र संरचना निर्माणका पक्षमा पहल गर्ने समेत निर्णय गरेको छ। अन्तर्राष्ट्रिय रेन्जर महासंघ IRF र वन तथा वातावरण मन्त्रालयको संयुक्त आयोजनामा मंगलबारबाट चितवनको सौराहामा नवौं अन्तर्राष्ट्रिय रेन्जर सम्मेलन सुरु भएको छ। सम्मेलनको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्नुभएको हो। सम्मेलनमा सहभागी रेन्जर, विज्ञ, व्यवस्थापक, अनुसन्धानकर्ता, नीति निर्माणकर्ताले एक आपसमा अनुभव आदान प्रदान गरी उच्चतम प्रविधिको प्रयोग गरी काम गर्न सहयोग पुग्ने प्रचण्डले बताउनुभयो। एसियामा नै पहिलो पटक नेपालमा सम्मेलन भएको हो। सम्मेलन 5 दिनसम्म चल्नेछ। सन् 1995बाट सुरु भएको सम्मेलन हरेक 3-3 वर्षमा हुँदै आएको छ। यसअघिको 8औं सम्मेलन सन् 2016मा अमेरिकामा भएको थियो। सम्मेलन तयारी समितिका संयोजक डाक्टर महेश्वर ढकालका अनुसार नेपालसहित 72 देशका 550 जना प्रतिनिधि सम्मेलनमा सहभागी भएका छन्। सम्मेलनमा नेपालले मध्यवर्ती क्षेत्रको व्यवस्थापन, भूपरिधि, मानव वन्यजन्तु बीचको द्वन्द्व न्यूनीकरण, शून्य चोरी शिकार, पर्यटनमा स्थानीय समुदायको साझेदारी लगायतका विषयमा भएका उपलब्धिलाई प्रस्तुत गर्ने भएको छ। सम्मेलनमा रेन्जरको कामको प्रकृति, कामको गतिमा सुधार, संरक्षणमा उनीहरूले खेलेको भूमिकाको मूल्याङ्कन, प्रविधि हस्तान्तरण, रेन्जरका रूपमा महिलाको योगदान, समुदाय स्तरमा उनीहरूले पुर्याएको योगदान, आगामी दिनमा उनीहरूको सुरक्षाबारे पनि छलफल हुने जनाइएको छ। काठमाडौँमा बस्दै आएका मध्य तराईका मधेसी तथा थारू समुदायका सर्वसाधारणहरूले बुधबार काठमाडौँमा सामा चखेवा पर्व मनाएका छन्। सांस्कृतिक वेशभूषामा सजिएका उनीहरूले बुधबार काठमाडौँको माइती घरमा भेला भएर सामा चखेवा पर्व मनाएका हुन्। थारू महिला समाज नेपाल, थारू सांस्कृतिक सङ्गीत विकास मञ्च लगायतका संस्थाको अगुवाईमा सांस्कृतिक र्याली समेत निकालिएको थियो। भाइटिकाको भोलिपल्टदेखि कार्तिक पूर्णिमासम्म मनाइने यो पर्वमा दिदीबहिनीहरूले माटोका विभिन्न मूर्तिहरू सामा चखेवा, सतभैया, चुगला, चराचुरुङ्गी, वृन्दावन लगायतका आकृति बनाएर खेल्ने गर्दछन्।
दाजुभाइ तथा दिदीबहिनीको प्रेम तथा मायालाई झल्काउने सामा चखेवा पर्व वर्षमा एकपटक खेल्नाले दाई भाइको प्रेम, माया, ममता र दीर्घायु बढ्ने धार्मिक किंवदन्ती सहित विश्वास गरिएको छ। द्वापर युगमा श्रीकृष्णकी सुपुत्री सामा वृन्दावन जंगलमा घुम्न जाँदा ऋषिसँग रमन गरेको झुटो कुरा सेविका डिहुलीले कृष्ण समक्ष लगाएकाले आवेशमा आएर कृष्णले सामा र वृन्दावनमा समस्त ऋषिलाई चरा बन्ने श्राप दिएका थिए। यो कुरा सुनेपछि सामाका भाइ साम्बेले दिदीलाई श्रापबाट मुक्त गराउन घोर तपस्या गरेपछि तपस्याबाट खुसी भएर कृष्णले सामासहित सबै ऋषिलाई श्रापबाट मुक्त गरेको किंवदन्ती छ। भाइले दिदीलाई श्रापबाट मुक्त गराएकाले सोही दिनदेखि माटाको सामा चखेवा पर्व मनाउन थालिएको जनविश्वास छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको राजधानी नयाँ दिल्लीमा वायु प्रदूषणको मात्रा झनै बढेको स्वास्थ्य एवं मौसम क्षेत्रका अधिकारीहरूले जानकारी दिएका छन्।
बुधबार बिहान नयाँ दिल्लीको आकाशको वायुमा अहिलेसम्मकै सबैभन्दा बढी प्रदूषित कणहरू भेटिन पुगेको उनीहरूको भनाइरहेको यहाँका सञ्चार माध्यमहरूले जनाएका छन्। प्राप्त जानकारी अनुसार बुधबार यहाँको वायु प्रदूषणको मात्रा अघिल्लो दिनका तुलनामा बढेको र हावाको प्रदूषण मापन गर्ने मापदण्ड एयर क्वालिटी इन्डेक्स AQI बढेर 500 पुगेको बताइएको छ। यो अहिलेसम्मकै सबैभन्दा बढी प्रदूषण हो। AQI 500 पुग्नु भनेको हावामा प्रदूषित वस्तुको मात्रा अति खराब रूपमा रहनु हो। हरियाणा राज्यको नजिकै रहेको गुरुग्राम भन्ने नगर र उत्तर प्रदेश राज्यको छिमेकी नगर नोइडाको वायुमा रहेको प्रदूषणको मात्रा यति धेरै पुगेको ती समाचारहरूमा बताइएको छ। बुधबार बिहान यी दुई नगरमा लिइएको मापनमा यस्तो अवस्था रहेको स्वास्थ्य तथा वातावरण क्षेत्रका अधिकारीहरूले जनाएका छन्। वायु प्रदूषणको यस्तो अवस्थाका कारण यहाँको जनजीवन थप अप्ठ्यारोमा पर्न थालेको समाचारहरू आइरहेको पनि समाचारमा जनाइएको छ। नयाँ दिल्ली र यहाँको वरपरको बस्तीमा समेत समस्या देखिन थालेको छ। विगतका केही हप्तादेखि नै यहाँ सडक र वरपरको क्षेत्रका निर्माण कार्यहरू ठप्प छन् भने अरू दैनिक आवश्यकताका वस्तुहरूको परिपूर्तिमा समेत अप्ठ्यारो परिरहेको छ। भारतको राजधानी नयाँ दिल्लीमा अघिल्ला वर्षहरू जस्तै यसपटक पनि चिसो मौसमको सुरुमै दिल्लीको आकाशको मौसममा खराबी देखिन थालेपछि स्वास्थ्य समस्याहरूलाई मध्यनजर गर्दै केही दिनका लागि विद्यालयहरू पनि बन्द गरिएको बताइएको थियो। नयाँ दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले यस प्रदूषणका कारण परिस्थिति अत्यन्तै खतरनाक भएको भन्दै वायु प्रदूषण हटाउन आवश्यक पहल गरिरहेको बताउनु भएको छ।
अब पालो खेल समाचारको। भारतमा जारी अन्डर-19 च्यालेन्ज एक दिवसीय क्रिकेट प्रतियोगितामा नेपालले लगातार दोस्रो हार बेहोरेको छ।
हैदराबादमा बुधबार भएको खेलमा भारतको ए टिमसँग 107 रनले पराजित हुँदै नेपालले लगातार दोस्रो हार बेहोरेको हो। राजीव गान्धी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा भारत एले दिएको 248 रनको लक्ष्य पछ्याएको नेपालले 50 ओभरमा 9 विकेट गुमाएर 140 रन मात्र बनाउन सकेको छ। नेपालका लागि विशाल विक्रम केसीले 71 रनको अर्धशतकीय इनिङ्स खेले पनि नेपाललाई जित दिलाउन सकेनन्। खराब सुरुवात गरेको नेपालले 49 रन जोड्दा 6 विकेट गुमाएको थियो, तर विशालले सातौं विकेटका लागि शेर मल्लसँग 56 रनको साझेदारी गर्दै नेपालको सम्मानजनक स्कोर बनाएका थिए। शेरले 21 रन बनाएका थिए। यस्तै आकाश चन्द 19 रनमा अवजित रहे। अन्य नेपाली ब्याट्सम्यानले दोहोरो अङ्क जोड्न सकेनन्। भारतका लागि नितेश कुमार रेड्डी र समीर हसिनले समान 2 र 2 विकेट लिए। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको भारत एले 48 ओभर 2 बलमा अल आउट हुँदै 247 रन बनाएको थियो। भारतका लागि ध्रुव चन्द जुरेलले 74 रनको अर्धशतकीय इनिङ्स खेले। यस्तै साई भारद्वाज सुदर्शनले 34, भूपेन्द्र जयसवालले 33 र नितेश कुमार रेड्डीले 30 रन बनाएका थिए। नेपालका शेर मल्लले 3 विकेट लिएका थिए। यस्तै आकाश चन्दले 2 विकेट लिए।
यसअघि पहिलो खेलमा नेपालले भारतको सी टिमसँग 10 विकेटको हार बेहोरेको थियो। अब नेपालले भारतको बी टिमसँग शुक्रबार खेल्दैछ।
हौस् त अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।